300 जना छौँ, तर सेयरिङ 235 किन बा? त्यस्तो किन बिस्तारै, किन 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 बाबा? मार्केट स्लो हुँदा के हामी पनि स्लो भएको छौँ कि क्या हो साथीहरू? जोस खै, हाउस the जोस खै त साथीहरू, जोसै छैन आयो। जोस हराउनु भएन साथीहरू, आश हराउनु भएन। यो आश र विश्वास नै हो जसले गर्दा हामीले सास फेरिरहेछौँ र यो आश र विश्वास र हाम्रो धर्म संस्कृतिले नै हामीलाई जिन्दा राखेको छ। सो त्यो हराउनु भएन है। सो जस्तो सुकै सिचुएसन होस्, मिलेर लडाइँ लडौँला होइन, र अगाडि बढौँला, किन चिन्ता गर्नु है। पहिला अहिले अलिकति म पृष्ठभूमि बाँधिहालौँ। आजको मार्केट तपाईँहरूले हेर्नुभयो, मार्केट खसिरहेको थियो, तर ultra low cap development bank जसमा सायद मान्छेहरूले मैले भनेको त्यो राइट सेयरको थ्योरीमा मान्छेहरूलाई विश्वास थिएन, तर त्यो विश्वास चाहिँ फर्केर आएको देखियो, किनभने दुईवटा कम्पनीले राइट घोषणा गरिसके। थाहा छैन किन, तर साथीहरूलाई, कतिका साथीहरूलाई मैले बोलेको कुराहरू गलत छन् वा मैले मेरो सेयर बेच्न वा भिडाउन त्यो कुराहरू गर्छु जस्तो लाग्छ, तर किन त्यस्तो गर्नु पर्यो र? 20 रुपियाँ तल बिक्री भइहाल्छ नि। एमएलबिएल मैले किनेँ, मैले साथीहरूले सोधेँ, मैले भनिहालेँ नि, म छुइनँ यार, मसँग सेयर छ तर म यसमा लङ टर्म छुइनँ। योभन्दा स्पष्ट बोल्ने मान्छे को हुन्छ होइन? कहिलेकाहीँ केही कुराहरू तपाईँको पोलिसीको खिलाफ पनि तपाईँले साथीभाइहरूको लागि गर्नुपर्छ, त्यसैभित्र एमएलबिएल परेको थियो होइन। त्यसमा अलिअलि मिस्टेक अहिले पनि छ, तर स्टिल म भन्छु साथीहरूलाई, सस्तो मात्र होइन, जसले क्यापिटल गेन दिन सक्छ त्यस्ता स्क्रिप्टहरू खोज्ने हो, त्यस्ता स्क्रिप्टहरूमा हामी जाने हो। र त्यसैको लागि होइन हामीहरू 1000 1200 1500 जना हुन थालेका छौँ आजभोलि। हजार हजार किता पनि यदि एउटा स्क्रिप्ट किन्यो भने 10 लाख 12 लाख किता हुन्छ। 10-12 लाखमा त हाम्रा स्क्रिप्टहरू 5 गुणा दाम बढिहाल्छ, किनभने सेयरै छैन नि बजारमा। सो त्यसै अन्तर्गत आज सम्पूर्ण ultra low cap development bank बढ्यो, जब कि मार्केट चाहिँ वात वातै खसिरहेको थियो। कतिको त हजुरहरूले ध्यान दिनुभएको छ। सो फेरि मैले भने जो साथीहरू छुटेका छन्, जो साथीहरू तपाईँको फाइनेन्सहरूमा छन् वा कति छन्, उनीहरू आउनुहोस् होइन, सँगै अगाडि बढौँ र सँगै अगाडि बढौँला। र पक्कै पनि यो पल्ट राइट खाएर मात्र बेचौँला, मात्र 10 20 50% होइन, राइट खाएर बेचौँला, दोबर भएपछि आदि चाहिँ बेच्नु होला। त्यति फर्मुलाका साथमा अगाडि बढ्नु होला होइन। राइट खाने, दोबर भएपछि आदि बेच्ने, त्यति हो फर्मुला योपल्ट है साथीहरू। सो welcome. अब म 10-15 मिनट बस्छु, किनभने छोरासँग सुत्नुपर्छ। मेरो बुढी चाहिँ आउट अफ भ्याली छ, हजुरहरूलाई हिजै भनिसकेँ, त्यसले म बढी बेर बस्न सक्दिनँ, I'm sorry है। तर छिट्टो मिठो गफ ल साथीहरूले, मोर साथीहरूले लिनुहोस्, सबै साथीहरूलाई छिटो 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 है। र
हेलो।
हजुर,
सर नमस्ते। अनि सर, सिन्धु त अब हजुरले भन्नुभयो ढुक्क बस्ने होइन, अब लो क्याप डेभलपमेन्ट सुनिरहेको छु, तर मैले आज स्टकको बारेमा होइन, अब म यहाँ अब नेपालमा पढेर बसिरहेको छु होइन, अब बाहिर नगएर यतै केही होला भनेर त्यसको लागि अब हजुरबाट सिक्न मन थियो होइन, बरु दुःखै गरेर सिक्ने भयो भने सिक्न मन थियो, त्यसको लागि अब हजुरले के गर्न सक्नुहुन्छ? अब 20-21 वर्ष बल्ल भइयो होइन, त्यसको लागि।
मेरो नयाँ अफिस रेडी भइरहेछ। जो साथीहरूलाई मेरो अफिसमा इन्टर्नसिप गर्नु रहर छ मसँग उहाँ हुन्छ, प्रवेश खनालसँग सम्पर्क गरेर आफ्नो छोडेर जान सक्नुहुन्छ।
हजुर हजुर हजुर।
म चाहिँ कोसिस गर्नेछु तपाईँहरूसँग म पनि कोसिस गर्नेछु है।
हुन्छ हुन्छ, हवस् हवस्।
जय श्रीराम दाजु।
जय सियाराम।
के छ हाम्रो अल्ट्रा लो क्यापको दादा भविष्य?
भविष्य सुनाउनु है।
सिन्धु त खाइयो सर आज पनि हिजो पनि, के छ अब पछिको?
राइट खाने सिन्धु खाइयो भने।
ल ल ठिक छ दादा, okay, thank you,
Thank you,
love you दादा।
love you.
Hello.
अरू साथी हजुर
हेलो।
हजुर भन्नुहोस् नि।
हजुर नमस्कार हजुर।
नमस्कार।
आराम हुन्छ?
आराम।
म पनि आएँ हिजो इन्डियाबाट आएँ। 10 दिन जस्तो उता चण्डीगढ अनि जयपुर, दिल्ली, मुम्बई सबै डुलेर आइयो।
हजुर
त्यो मैले तपाईँलाई सेयर गरेको थिएँ, एउटा म्यानुफ्याक्चर कम्पनीको लागि पनि यसो सोचिरहेको छु कि एसपिसी प्लान्टको लागि, त्यसकै लागि गएको थिएँ।
हजुर।
अनि हिजो आइपुगेँ। हिजो नेपालगञ्ज आउने बित्तिकै त सेयर मार्केट बल्ल हेऱ्यो, उत्तान टाङ लगाइसकेको छ।
धेरै झरेछ, धेरै झरिसकेछ 10 दिन।
तर अल्ट्रा लो क्याप त बढेकै छ त।
मेरो 1300को छ नि त सिन्धु त, 1300मा किने हो। अब जस ठिकै छ, 1800 किता मात्रै ल्याएको थिएँ, अब अलिअलि एभरेजिङ गर्नु पर्ला।
हजुर,
अब फ्राइडे इन्भिटेसन गराएको छ के अरे उसमा धुलीखेलमा, अब त्यहाँ त अब दर्शन पाइन्छ होला नि त।
आउँछु नि दर्शन, के तपाईँहरूको दर्शन पाइन्छ प्रभुहरू।
म तपाईँलाई आफ्नै गाडीमा पिक गरेर एकदम लस्सी चिया खुवाउँदै लगाउँला भन्ने छ पेप्सी कोलाबाट। अब कतिको चान्स पाउँछु मैले।
के छैन, मलाई त जानु नै छ, आउनुहोस् नि हजुर, सँगै जाउँला।
हजुरले मलाई कन्ट्याक्ट नम्बर सेयर गर्नुभएको छ कि म सेयरमा यसो फोन गर्छु अनि यसो मिल्यो भने सँगै जाउँला। मलाई एकदम अब पहिलोचोटि तपाईँसँग फेस टु फेस हुने मौका पनि हुन्छ।
हस्
अनि अब अहिले त सबैजना चुपचाप छन्, किनभने अब नेप्से नै घटाएको छ होइन, अब हाम्रो मात्रै होइन, अहिले झापालीको पनि पक्कै घटाएको छ।
हेर्नुहोस्, कसैको घटोस् बढोस्, हामीले कन्सन्ट्रेट हाम्रो बढाउनुतिर लगाउनु, हाम्रो कसैको घटाउनेतिर लाग्ने होइन, कसैलाई नराम्रो बनाउनुतिर होइन।
अहिले
तर हो, म एउटा कुरामा विश्वास गर्छु, आइलाग्ने माथि जाइलाग्ने। म कसैमाथि पहिला बोल्दिनँ, तर जो बोल्छ त्यसलाई छोड्न पनि मेरो
होइन, लास्ट टाइम म उता इन्डिया जानुभन्दा अगाडि भएको कन्भर्सेसन पछाडि चाहिँ अहिले युट्युबरहरू अलिक शान्तै देखिए। अब ऊ पनि अलिअलि करेक्सन भयो कि जस्तो लाग्यो मलाई पनि। त्यति धेरै अहिले हल्ला खल्ला छैन अलिकति। तपाईँको ब्याकबाइट एउटा
राइट आउँदै आउँदैन भनेर भन्थ्यो नि होइन,
हो नि, हो नि, हो। होइन, मान्छेले अब बुझ्दै गयो कि अब सबैलाई चण्डी पढाएर बसेर त साध्य हुँदैन होइन। मान्छेले हामीले हामीलाई राम्रो भन्दा पनि उनीहरूले आफैले हाम्रो इभ्यालुएसन गर्दा अझ बेस्ट हुन्छ। अहिले सामाजिक सञ्जाल चाहिँ पछिल्लोचोटि अलिक शान्तै पाएँ मैले, त्यो पनि खुसी लाग्यो। कहिलेकाहीँ चाहिँ अब त्यो एकदम ज्याद्रो लागेको त्यता टिक लगाइरहेको हुन्थ्यो। अब यति बेला चाहिँ भनौँ न सबैजना अब आफ्नो आफ्नो उसमा छन्। अब उनीहरू पनि केही न केही पार्टबाट पेनिक पनि भइरहेको होला। मार्केटले त एउटा दिपेन्द्रलाई मात्रै हान्ने होइन नि त, मार्केट झर्दाखेरि त सबैलाई सबैको झरिरहेको छ नि।
तर मार्केटले दिपेन्द्रलाई माया गरेको छ, मलाई कहिले हानेको छैन यार। के भन्नु,
हेरेँ मैले आज यस्तो हुँदा पनि त्यस्तो भनौँ न एउटा उसमा चाहिँ हाम्रो सिन्धु लगायत डेभलपमेन्टको त्यस्तो अरू हेरी चाहिँ ठिकै छ क्या अझै पनि।
जिआरडिबिएल 1200 रुपियाँमा किन्न भनिरहेको थिएँ, मर्जर हुन्न जान्न, राइट आउँछ बोनस आउँछ भन्दा भन्दै पनि 1200मा किनेन, आज 1450 पुग्यो। खातामा नआउँदा खातामा आएको पनि छैन सेयर त्यो है।
पुग्यो। हो त नि।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोया भनिन्छ, अब के भन्ने होइन।
अब ठ्याक्कै यस्तो हुन्छ, अब ठ्याक्कै अब अडियन्सले बुझ्ने गरी बोल्दाखेरि पनि त्यसको गलत मेसेज जान्छ, त्यसैको मार्केटिङ गरौँ भन्ने ब्लेम लाग्छ। अब हामीले अलिअलि एउटा खालको हिन्ट्स दिने हो, त्यो कुरालाई कति क्याच गर्छ भन्ने कुरा उहाँहरूले नै डिबेट गर्छन्, उहाँहरूको माइन्ड कस्तो लाउँछ होइन।
ओके,
त्यो छ। अब ठिकै छ, अरू सबै राम्रो छ। भोटेकोसीतिरको अपडेट सुनाउनुहोस्।
राम्रो चलिरहेछ, राम्रो भइरहेछ होइन, अगाडि बढिरहेछौँ। धेरैवटा तपाईँको कानुनी पाटोहरू यत्रो ठुलो कम्पनी लिनमा लाग्दो रहेछ, त्यो पनि गरिरहेछौँ। प्लस हामीले स्मार्ट दाईलाई फुल्ली कन्स्ट्रक्सन बेस्ड बिजनेसमा कन्भर्ट गरेका छौँ। 2-4 महिनाभित्र हामी इन्डियामा पनि लन्च गर्छौँ यही एप।
ए गुड। होइन, हाम्रो त साँच्चै भन्ने हो भने यति राम्रो हुन्छ सधैँभरि इन्डियाले यसो गर्यो उसो गर्यो भन्दा पनि हामी त इन्डिया चाइनालाई मजाले त्यत्रो मार्केट त हामी त एउटा सानो सिटी जस्तो हो नि त उनीहरूको अगाडि। हामीले त हामीसँग भएको चिजबाट उनीहरूसँग मार्केटमा बार्गेनिङ गर्ने हो क्या। मार्केटको केसमा जहिले सुकै झोली थापेको छ होइन, अनि इन्डियाले हेपो भनेको छ, चाइनाले हेपो भनेको छ, त्यो त हाम्रै भित्रैदेखिको हाम्रो त्यो सोच नै त्यस्तै छ क्या, दरिद्री सोच होइन। नदिएको होइन नि त, हेर्नु त उहाँ सबै आर्टिफिसियल छ अर्काको देशमा, हाम्रोमा नेचुरल छ यहाँ सबै कुरा होइन, कुनै केही बनाएको बनावटी छैन। अब यस्तो भएको कुरालाई पनि हामीले यस्तो गर्न नसक्नु भनेको त अब यो माल पाएर चाल नपाए जस्तो भएछ कि।
हामी अगाडि बढ्छौँ, चिन्ताको विषय छैन, मिलेर बढ्छौँ सब।
अब हजुरले यति चाहिँ अब कस्तो हुन्छ नि, अब यो सेयर मार्केटको त हो नि, यो सेयरकै खेलाडी मात्रै हो नि भन्ने खालको मान्छेको एउटा त्यो सोचलाई चाहिँ तपाईँले रिसोर्टतिर पनि एउटा इन्भेस्टमेन्ट गरेर गलत साबित गरिसक्नु भएको छ। अब मल्टी अब जता जता स्कोप छ सबैतिर चाहिँ आफ्नो इन्भेस्टमेन्ट चाहिँ गर्दो रहेछ है मान्छेले।
हामीले 8वटा बिजनेस लन्च गरिसक्यौँ। हाम्रो अहिले स्मार्ट डोर छ, स्मार्ट दाई छ, स्मार्ट किस्ता, स्मार्ट जीवन, स्मार्ट प्लाइवुड, स्मार्ट वायर इन्डस्ट्री होइन। हामीले यी सबै लन्च गरिसक्यौँ र सबै अहिले काम गरिरहेछन्। र आउने दिनहरूमा यी सबैको आइपिओ जब आउँछ then people will know कि हामीले सही ढङ्गले, सही तरिकाले, सही भिजनले हामीले सबै कुरा हासिल गर्न सक्छौँ। सो त्यो चिन्ता
तपाईँले अहिले अब जस्तो पछिल्लोचोटि के अरे यतापट्टि हाम्रो भोटेकोसीमा गइरहँदाखेरि के पाउनुभयो? अहिले अलिकति लगानी मैत्री भएको छ, अलिकति सरकार यताउति सबै हेर्दाखेरि के छ माहौल, के बुझ्नुभयो तपाईँ भर्खरै नयाँ इन्भेस्टमेन्ट गरेको हिसाबले पनि, एउटा इन्भेस्टरको हिसाबले?
यस्तो हुन्छ कि हजुर, जुन पनि कम्पनीहरू हामीले लिइरहेको हुन्छौँ त्यो प्रपर म्यानेजमेन्ट नभएर, प्रपर डेप्ट म्यानेजमेन्ट नभएर ती कम्पनीहरू आउँछन्।
कानुनी अवसर। हजुर
सो हामीहरूले मात्र अटोमेसनमा ध्यान दिन्छौँ, हामीहरू मात्र टोटल एड्रेसेबल मार्केटमा ध्यान दिन्छौँ र त्यसपछि त्यसमा हामीले कसरी अगाडि बढ्ने भनेर म ध्यान दिन्छु।
हजुर
यदि कुनै पनि राम्रो प्रपोजल छ होइन र त्यसले मेरो लगानी सुरक्षित गर्छ भने म अलवेज इन्ट्रेस्टेड रहन्छु त्यसमा इन्भेस्ट गर्न। मार्केटमा जब यस्तो अवस्था हुन्छ नि, जब इकोनोमीमा अलिक भागाभाग हुन्छ, त्यस बेला तपाईँको सेयर मार्केट चाहिँ all time high break गर्ने चान्सेस एकदमै हाई छ।
हजुर।
सो मलाई त्यस्तै लाग्छ आउने दिनहरूमा अल टाइम हाई चाहिँ ब्रेक गर्छ।
दिपेन सर,
जय श्रीराम सर।
जय सियाराम हजुर, जय सियाराम।
दाइ, अलिक सेयर मार्केटबाट तलको कुरा गरेको होइन, दाइ, अब तपाईँले कुनै पनि स्क्रिप्ट लिनुभयो होइन, finance, development bank, micro finance लिनुभयो होइन, अनि तपाईँले फुल फ्लेज त्यसलाई मात्रै बढाउनु लाग्यो भने तपाईँको सबै क्यापिटल लिएर भने सर तपाईँले एउटा स्क्रिप्टलाई कतिसम्म लाउनु हुनसक्छ? त्यो हजुरको अन्दाज कतिसम्म हुन्छ सर?
होइन, मैले यदि एउटा स्क्रिप्ट मात्र चाहेँ भने त 50,000, 1 लाख, 2 लाख, 5 लाख जति पनि लगाउन सक्छु एउटा मात्र स्क्रिप्टमा। तर क्वेसन के आउँछ भने त्यो 5 लाख पुर्याएर वा 10 लाख पुर्याएर who will be the buyer? पुरै किताब मैले किनिदिएँ होइन, बायर भयो होइन। सो बायर एउटा लजिकल ठाउँ पुर्याएर अनि त्यसपछि डिस्ट्रिब्युसन गर्दा राम्रो हुन्छ, मलाई यस्तो लाग्छ।
मैले यो क्वेसन सोधेको त सर किन भन्दा त्यो अस्ति महालक्ष्मी ब्याङ्कमा हुनुहुन्छ नि त होइन, मैले यसो हेरेको किता 78 लाख किता तपाईँले बाइमा बस्नु भइरहेको थियो, त्यो तपाईँको त्यो पावर त्यो हेरिरहेको थिएँ कि त्यो छक्क परेको, त्यस्तो किन्ने क्यापेसिटी छ एउटा मात्रै स्क्रिप्ट। त्यो महालक्ष्मी ब्याङ्क त कमर्सियल ब्याङ्क भयो नि त होइन, अनि तपाईँले सानो त्यो माइक्रो फाइनेन्सहरू त 80-90 हजार किताबहरूको पनि सेयर छ होइन, हजुर त्यो 2-3 लाख पुऱ्याइदिनुहुन्छ त्योहरू सोधेको। ल सर thank you है, हजुर यो मार्केटको यस्तो पोजिटिभ कुरा गरिदिनु भएकोमा। Good night.
Good night. अरू साथी नमस्ते हजुर।
दाजु नमस्ते। दाजु एसएबिडिबिएल चाहिँ के हुन्छ होला, राइट आउँछ कि आउँदैन यसको?
सबै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको राइट आउँछ सबैको। अहिले फर्स्ट फेजमा 120 करोड पुर्याउनु नै पर्छ, सेकेन्ड फेजमा 250 करोड पुर्याउनु। सो एउटा राइट खाएपछि अर्को राइट पनि आउने। सो एउटा राइट खाएपछि हामीले दोबर भयो भने हामीले बेच्न पायौँ भने त्यो सबैभन्दा राइट स्ट्राटेजी हुन्छ हाम्रो लागि है।
धन्यवाद।
धन्यवाद। अरू साथीहरू
हजुर हजुर सर नमस्कार हजुर, जय श्रीराम।
जय सियाराम।
सर सन्चै आरामै हुनुहुन्छ जय श्रीराम सर।
आरामै छ हजुर।
अनि के छ, पछिल्लो समयमा त नेप्से एकदम घटिरहेको अवस्था छ, कतिसम्म जाने हो यो, के एनालाइसिस गर्नुभएको छ सर हजुरले?
हजुर होइन, यो घटे पनि यो बढ्नु नै पर्छ होइन। यो घटे त यसलाई अपर्च्युनिटीको रूपमा
हजुर हजुर सर। अनि अर्को कुरो के छ, मैले अस्ति जिएमएलाई 2000मा मैले किनेँ, बाई गरेँ सर होइन सर, दिनदिनै सर्किट हानीको हानी गरेर त्यो मैले गल्ती गरेँ कि के गरेँ होला सर? हजुरको एनालाइसिसमा यसो सुझाव गरौँ न सर।
यो यस्तो छ कि हजुर, म फेरि भन्छु 3वटा गोल्डन रुल याद गर्नुहोस् होइन। अब 2000मा तपाईँलाई यही थाहा छैन त्यसको खेलाडीको, उसँग एउटा कम्युनिकेट गर्न पाउनु भएको छैन, उसँग प्रश्न सवाल जवाफ गर्न पाउनु भएको छैन भने त्यहाँ 2000मा गएर छिर्नु कुनै बुद्धिमानीको कुरा चाहिँ छैन।
एकदम मैले एकदमै
र नयाँ कम्पनीको डिभिडेन्ड पनि आउँदैन न राइट आउँछ है।
हजुर हजुर हजुर।
यो कुराहरूलाई ध्यान दिएर अलिकति लगानी गर्नुभयो भने राम्रो हुन्छ।
मैले हजुरलाई भेट्न चाहेको सर, म हजुरसँग कसरी भेट्न सकिन्छ सर? प्रत्यक्ष केही न केही भेटेर कुरा गर्न मन लागेको हो
यो प्रत्यक्ष त हो, हामी अहिले बोलिरहेको छौँ प्रत्यक्ष होइन।
भन्नाले अब हजुरसँगै अब यो त भयो कि अब लङ टाइम गफ गर्न, यसो केही आइडियाहरू सेयर गर्न, आइडियाहरू लिन मन लागेको।
लङ टाइम त हजुर तपाईँले मेरो अफिस पनि आउनुभयो भने पाउनुहुन्न। हेर्नुहोस् 2-3 मिनटभन्दा बढी मैले कसैलाई दिनै सकेको छुइनँ। अब त्यो म के भन्छु भने यहाँ अहिले जति बेर तपाईँले कुरा गर्न पाउनु भएको छ भेट्दा त्यति पनि पाउनुहुन्न होइन।
हजुर
तर त्यसैले मैले के भन्छु भने तपाईँ 2 घन्टा बिगारेर आउनुहुन्छ, 2 घन्टा बिगारेर जानुहुन्छ भने त्यो तपाईँलाई अलिकति नराम्रो लाग्न सक्छ होइन।
हजुर सर, हजुर
तर के भन्नु, मेरो टाइमलाई मैले म्यानेज गर्नु नै पर्छ।
हजुर सर, हजुर।
सो त्यसैले गर्दा म हजुरलाई भन्छु, हजुरले यहीँ तपाईँको केही यस्तै पर्सनल कुरा छ वा यस्तै केही कुरा छ भने आउनुहोस्, नत्र यो सोसियल मिडियाले आज हामीलाई नेक्स्ट लेभल पुर्याइसकेको छ। यसको फाइदा।